इङ्ग्लिस बोल्न मन लाग्छ भने पहिले तपाईहरुले टेन्स सिक्नुहोस्। जबसम्म हामी टेन्स जान्दैनौँ तबसम्म हामी अङ्ग्रेजीमा सेन्टेन्स बनाउन जान्दैनौँ, केलाई कसरी भन्ने, कुन कुरा कसरी बोल्ने भन्ने कुराहरू हामी कहिले सिक्नै सक्दैनौँ। त्यस कारणले गर्दा तपाईँ यदि इङ्ग्लिस सिक्न चाहनुहुन्छ, इङ्ग्लिस बोल्न चाहनुहुन्छ भने मसँग हजुरहरूले टेन्स सिक्न सक्नुहुन्छ मात्र 10 मिनटमा। सबैहरूलाई म जहिले दिनको दिन नयाँ नयाँ टपिकहरू लिएर अङ्ग्रेजीमा बुझाइरहेको छु। सो यो भिडियोलाई पुरा वाच गर्नुहोला, हेरिसके पछाडि एउटा लाइक, कमेन्ट र सब्सक्राइब पनि गरिदिनु होला। आज हामीले टेन्स सिकेको डे 30 दिन भइसकेको छ। अगाडिको दिनको क्लासहरू हेर्न छुटाउनु भएको छ भने कमेन्टमा लिङ्क माग्नु होला, नत्र भए तपाईँले म्यासेजमा आएर सर मलाई लिङ्क दिनु होला भन्नु होला। म तपाईँलाई जिरोदेखिका क्लासहरू तपाईँको लिङ्क पठाइदिन्छु। त्यो लिङ्कबाट तपाईँहरूले चाहिँ मजाले जिरो लेभलबाट क्लासहरू हेरेर आफ्नो इङ्ग्लिसलाई इम्प्रुभ गर्न सक्नुहुन्छ। सो आजको क्लासमा हामी के पढ्दैछौँ भने सिम्पल पास्ट टेन्स पढ्दैछौँ है त। पास्ट टेन्स पढ्दैछौँ हामीले, प्रेजेन्ट टेन्स सक्यौँ। टेन्स पढ्दै गर्दा हामीले टेन्सको present tense, simple present tense अनि present continuous tense, present perfect tense र प्रेजेन्ट पर्फेक्ट कन्टिन्युस टेन्स के हो, कसरी बुझ्ने भन्ने कुरा पढिसकेका छौँ। अब आजको क्लासमा हामी पास्ट टेन्स सुरु गर्दैछौँ। पास्ट टेन्स भनेको भूतकाल है। भूतकाल भनेको के हो भने भूत भनेको बितिसकेको समय, काल भने भूत भनेको बितिसकेको, काल भनेको समय। जुन बितिसकेको समयको कुरा अङ्ग्रेजीमा कसरी गर्ने भन्ने कुरा र कसरी गर्न सकिन्छ भन्ने कुरा आजको क्लासमा हामी सिक्दैछौँ। त्यस कारणले गर्दा तपाईँले सिम्पल पास्ट टेन्स है, पास्ट टेन्सको पनि चारवटा प्रकार हुन्छ। सिम्पल पास्ट, आज हामी सिम्पल पास्ट पढ्छौँ, अनि पास्ट कन्टिन्युस, अनि पास्ट पर्फेक्ट र पास्ट पर्फेक्ट कन्टिन्युस टेन्स हुन्छ। सम्पूर्ण भिडियोहरू तपाईँले सधैँ हेर्नुहोला, बुझ्नु भएन भने कमेन्टमा भन्नुहोला, म्यासेजमा आएर भन्नुहोला। सो आज हामीले पढ्न गइरहेको टपिक हो simple past tense. Simple past tense भनेको सामान्य भूतकाल भनिन्छ यसलाई त, सामान्य भूतकाल भनिन्छ। यसको प्रयोग कति बेला गर्ने भन्दाखेरि यदि कुनै पनि काम तपाईँले पास्टमा बितिसकेको समयमा गरिसक्नु भएको छ, त्यो काम भयो है, गरेँ है, मैले खाएँ, गएँ, उनीहरू आए, उनीहरूले सके, त्यो काम भइसक्यो भन्दाखेरि चाहिँ यो सिम्पल पास्ट टेन्सको युज हुन्छ। जस्तै मैले खाना पकाएँ, उनीहरूले खाए है, हामीले धन्ना गऱ्यौँ है, हामीले ढोका बनायौँ, ढोका खोल्यौँ है, यसरी तपाईँले जुन काम पुरा गरिसक्नुभयो नि, मैले यस्तो गरेँ, उनीहरूले त्यस्तो गरे, ए है भन्ने हुन्छ नि, हो त्यस्तो अवस्थामा चाहिँ हामीले सिम्पल पास्ट टेन्स अर्थात् सामान्य भूतकालको प्रयोग गर्छौँ। जस्तै अब अहिले मैले तपाईँलाई पढाइसकेर भरे के भन्छु, मैले पढाएँ है भन्छु, त्यो के भयो त बितिसकेको। अनि तपाईँहरूले गएर फेरि के भन्नुहुन्छ त, मैले अघि कक्षा लिएँ है, लिएँ है भन्नुहुन्छ। त्यसरी बितिसकेको कुरा समयको कुरा गर्दाखेरि हामीले सिम्पल पास्ट टेन्सको प्रयोग गर्छौँ है। अब हेर्नुहोस् यहाँ यसको स्ट्रक्चर के हुन्छ भने, स्ट्रक्चर भनेको सेन्टेन्सलाई कसरी बनाउने भन्ने कुराहरू। सेन्टेन्सलाई कसरी बनाउने भन्दाखेरि सबैभन्दा सुरुमा के राख्ने भन्दाखेरि सब्जेक्ट राख्ने। सब्जेक्ट भनेको त्यो काम गर्ने मान्छे, यसको ठाउँमा I, we, you, they, he, she, it, मान्छे, जो मान्छेले काम गर्छ। जस्तै मैले पढाएँ भन्दा कसले पढायो, मैले पढाएँ, त्यो सब्जेक्टको भयो त म भयो, म सब्जेक्ट भनेकै काम गर्ने मान्छे। अनि त्यस पछाडि भब टु, भब टु भनेको के काम गरेँ, भब भनेको काम, मैले गरेको काम, मैले पढाएँ है भने भरे गएर मैले के काम गरेँ, पढाएँ, त्यो के भयो त भब पढाएँ, टिच। अनि अब्जेक्ट भनेको के पढाएँ, जस्तै इङ्ग्लिस पढाएँ भने के भयो त, त्यो इङ्ग्लिस चाहिँ के भयो त अब्जेक्ट भयो। त्यसरी हामीले सेन्टेन्स बनाउँछौँ है त। अब यहाँ हेर्नुहोस्, अब यहाँ मैले एउटा इक्जाम्पल लेखेको छु, यसलाई बनाउँदा हामीले उसले मलाई बोलायो अरे, के काम गरेछ त उसले, यो बोलाउने काम चाहिँ भइसकेको छ, उसले अगाडि नै बोलाएछ भन्ने कुरा तपाईँहरूले बुझ्नु पर्यो। सो उसले मलाई बोलायो, कसले बोलायो त, सब्जेक्ट को भयो त उसले, के काम गर्यो त भब बोलायो, कसलाई बोलायो त अब्जेक्ट मलाई बोलायो। सो यसरी बनाउने। अब यहाँहरू सुरुमा यो पोजिटिभ सेन्टेन्स, सकारात्मक वाक्यहरू बनाउँदा हामीले यो स्ट्रक्चर युज गर्छौँ। जस्तै उसले मलाई बोलायो, कसले बोलायो, सब्जेक्ट, सब्जेक्ट भनेको ही, ऊ उसले भनेको ही, अनि भब है, भब के काम गर्यो त बोलायो भनेको छ। बोलाउनुलाई के भन्छ, कल भन्छ। कलको भब टु के हो त कल्ड। सो he called, उसले बोलायो। अब अब्जेक्ट कसलाई बोलायो त मी, he called me, उसले मलाई बोलायो। सो he called me, उसले मलाई बोलायो, भब टु कलको भब टु कल्ड है, यसरी गर्नुपर्छ हामीले। अब अर्को हेर्नुहोस्, अब उसले मलाई बोलाएन पनि त भन्नु पर्यो नि, यस्तो काम गरिन, त्यस्तो काम गरेन, यस्तो भएन, त्यस्तो भएन पनि त भन्नुपर्ने हुन्छ। त्यति बेला चाहिँ के गर्ने त भन्दाखेरि यो स्ट्रक्चर पोजिटिभ बनाउँदा यो माथिको, नेगेटिभ बनाउँदा यो तलको, subject plus did not plus verb one plus object. हेर्नुहोस् है, सुरुमा सब्जेक्ट राख्ने अनि did not राखिदिने, भब टु भएको कारणले गर्दा did not आउँछ। अनि त्यो did not राखेपछि हामीले पछाडि आउने भबलाई भब वान लेख्नुपर्छ है, भब वान प्लस अब्जेक्ट राख्ने। जस्तै उसले मलाई बोलाएन भन्दाखेरि कसले बोलाएन त सब्जेक्ट उसले, उसले भनेको को हो त ही, अनि के राखिदिने अरे did not है, did not, he did not, he did not है, he did not. अब काम भब वान, के काम गरेन त बोलाउने। सो बोलाउनुलाई के भन्छ कल, यहाँ भब वान राख्नुपर्छ call. So he did not call, उसले बोलाएन, he did not call, he didn't call, उसले बोलाएन। कसलाई बोलाएन त अब्जेक्ट मी, मी भनेको के हो त हाम्रो अब्जेक्ट भयो। So he didn't call me, उसले मलाई बोलाएन हैन। मैले तपाईँहरूलाई पढाइनँ भन्दाखेरि I didn't teach you, अब मैले तपाईँहरूलाई पढाएँ भन्दा I taught you, मैले तपाईँहरूलाई पढाएँ।
सो अब हेर्नु, के उसले मलाई बोलायो भनेर कसैलाई प्रश्न सोध्नु पर्यो, के उनीहरूले यस्तो गरे, के यस्तो भयो, के त्यस्तो भयो भनेर सोध्नु पर्यो भने चाहिँ कसरी सोध्ने त? यो तलको स्ट्रक्चर प्रश्न सोद्धा चाहिँ यो डिडलाई अगाडि राखिदिने, सब्जेक्टलाई पछाडि राखिदिने, अनि भर्ब वान अब्जेक्ट, यो भर्ब वान, भर्ब वान अब्जेक्ट त जहाँ पनि यस्तै छ। हेर्नुहोस् है, सुरुमा डिड राख्ने अनि सब्जेक्ट राख्ने अनि भर्ब वान राख्ने अनि अब्जेक्ट राख्ने। जस्तै के उसले मलाई बोलायो कसरी भन्ने त? सबैभन्दा सुरुमा डिड राखिदिनु, डिड है, डिड अनि सब्जेक्ट राखिदिनु। को हो उसले भनेको के हो? सब्जेक्ट को हो त? उसले। उसलाई के भन्छ? He. Did he, did he. अब भर्ब वान के छ त? भर्ब वान कल, बोलाउनु है, कल। भर्ब भनेको काम, के काम गर त? बोलाउनु। सो did he call, के उसले बोलायो? Did he call, के उसले बोलायो? कसलाई त? अब अब्जेक्ट मी, मलाई। So did he call me, यसको यो प्रश्न हुन्छ है, प्रश्न चिन्ह हुन्छ। So did he call me, के उसले मलाई बोलायो? सो यसरी हामीले चाहिँ सिम्पल पास्ट टेन्सको चाहिँ सामान्य भूतकालको चाहिँ कुनै पनि विगतमा यस्तो काम भयो, त्यस्तो काम पुरा भयो, पुरा भइसकेको समयको अथवा कामको बारेमा कुरा गर्दाखेरि हामीले यसको प्रयोग गर्छौँ। तिनवटा सेन्टेन्स हेर्नुहोस् है, मैले तपाईँहरूको प्र्याक्टिसको लागि राखेको। भिडियोलाई स्टप गर्नु होला अनि तपाईँहरूले त्यो यो तिनवटालाई बनाउनु होला अनि फेरि प्ले गर्नु होला, मिल्यो कि मिलेन भनेर। के लेखेको छ भने उनीहरूले भात पकाए अरे। को हो सब्जेक्ट? काम गर्ने मान्छे को हो त सब्जेक्ट? सुरुमा त पकाए, सकारात्मक वाक्यमा त माथिको लगाउनु पर्यो, पकाएनन् होइन भन्दा यो तलको लाउनु पर्यो, यो दोस्रो नम्बरको। अनि ए के उनीहरूले पकाए भनेर प्रश्न गर्नु पर्यो भने त यो तेस्रो नम्बरको लाउनु पर्यो। अब उनीहरूले भात पकाए भन्दाखेरि के भन्ने त? सब्जेक्ट भनेको को हो त? उनीहरू। उनीहरूले भात पकाए, उनीहरूले भात पकाउने काम गरिसके भन्दा सब्जेक्ट भनेको दे है, उनीहरूलाई दे भनिन्छ, they. So they. अब त्यस पछाडि भर्ब टू चाहियो। भर्ब टू भनेको काम, के काम गरे त? पकाए। पकाउनुलाई के भनिन्छ? कुक भनिन्छ। कुकको भर्ब टू के हो त? कुक्ड। They cooked है। त तपाईँहरूलाई भर्बको लिस्ट चाहिन्छ भने मलाई म्यासेज गर्नु होला, भर्ब जान्दिनँ भने चाहिँ सेन्टेन्स बनाउन गाह्रो हुन्छ। सो they cooked है, उनीहरूले पकाए अरे। अब्जेक्ट, अब्जेक्ट के पकायो त? राइस। They cooked rice, उनीहरूले भात पकाए। अब अर्को दोस्रो हेर्नुहोस्, उनीहरूले भात पकाएनन् भन्नु पर्यो। भात पकाए भन्दा त ठिकै छ, they cooked rice भइहाल्यो होइन, सब्जेक्ट भर्ब टु अब्जेक्ट भइहाल्यो। उनीहरूले भात पकाएनन् भने कसरी भन्ने त? दे, उनीहरूले भात पकाएनन् भन्दाखेरि यो तलकोमा जाने, सब्जेक्ट त दे भइहाल्यो होइन, they भइहाल्यो। अनि did not राखिदिने क्या तपाईँहरूले, did not. So they did not, अक्षर अलिकति सानो होला, नराम्रो होला, त्यसको लागि sorry. So they did not, they did not. अब भर्ब वान, अब चाहिँ भर्ब वान राख्ने, अघि भर्ब टू राखेको थियो cook. They did not cook, they did not cook, उनीहरूले पकाएनन् अरे। They did not cook, उनीहरूले पकाएनन् अरे। के पकाएनन् त? राइस। राइस भनेको के हो त? भात। So they did not cook rice, उनीहरूले भात पकाएनन्। अब प्रश्न गर्नु पर्यो अरे, के उनीहरूले भात पकाए भनेर कसैलाई प्रश्न गर्नु पर्यो भने कसरी गर्ने त? अब त्यो प्रश्न गर्नको लागि चाहिँ यो तलको हेर्ने स्ट्रक्चर यो। अब के उनीहरूले भात पकाए भन्दा सुरुमा डिड राखिदिने होइन, did. So did, अनि त्यसबाट सब्जेक्ट को हो त? उनीहरू, they. Did they, did they, did they. अनि भर्ब के हो त? कुक है, भर्ब वान के हो त? कुक। Did they cook. यति मात्र भन्दाखेरि चाहिँ did they cook, did they cook, उनीहरूले के पकाए त? Did they cook, उनीहरूले के पकाए त? के पकाए त? अब्जेक्ट के हो त? Rice, rice. So did they cook rice, के उनीहरूले भात पकाए त? Did they cook rice, के उनीहरूले भात पकाए त? यदि तपाईँलाई समय थाहा छ भने है, जस्तै यहाँ समय कस्तो थाहा छ भन्नुको मतलब के भने, मैले जस्तै उनीहरूले भात पकाए भनेको ठाउँमा समय पनि तपाईँले भन्नु पर्यो। जस्तै उनीहरूले हिजो भात पकाए भन्नु पर्यो, उनीहरूले गत महिना भात पकायो भन्दाखेरि, उनीहरूले अस्ति भात पकाए भन्दाखेरि समय राख्नु पर्यो भने के राखि, कति कहाँ राख्ने भने तपाईँले अब्जेक्टको पछाडि राखिदिने। जस्तै मैले यहाँ लेखेँ नि उनीहरूले भात पकाए भन्दाखेरि they cooked rice लेखेँ नि। अब उनीहरूले हिजो भात पकाए भन्दाखेरि त्यो हिजोलाई, त्यो यस्टरडेलाई चाहिँ तपाईँले अन्तिममा राखिदिन सक्नुहुन्छ। जस्तै यहाँ मैले लेखिदिएको छु यस्टरडे भनेको हिजो, they cooked rice yesterday, उनीहरूले भात पकाए। उनीहरूले भात पकाएनन् भन्दाखेरि they did not cook rice yesterday राखिदिने तपाईँले अन्तिममा। सो के उनीहरूले भात पकाए भन्दाखेरि did they cook rice yesterday. यसरी तपाईँले समय तपाईँलाई हाल्न मन छ भने समय चाहिँ हामीले यो सिम्पल पास्टमा राख्नै पर्ने हुन्छ है। Last day, last night, last month, the day before yesterday, अस्तिलाई के भन्छ? The day before yesterday भन्छ होइन। त्यसै गरी last year in 2020, earlier, यसरी हामीले राख्न सक्छौँ। अहिले तपाईँहरूले यति सिकिआउनुहोस् है, यसरी हामीले सेन्टेन्स बनाउनु पर्दो रहेछ भन्ने सिक्दै गर्नुहोस् है तपाईँहरूले। अर्को प्र्याक्टिस हेर्नुहोस् है तपाईँहरूको लागि, भिडियोलाई पज गर्नु होला, प्र्याक्टिस गर्नु होला, अनि भयो कि भएन भनेर एकचोटि आफै मूल्याङ्कन गर्नुहोस् होला है। सो म हिजो घर फर्किएँ, टाइम आयो भने यो टाइमलाई हामीले कहाँ राखिदिने अरे? अन्तिममा अब्जेक्टको पछाडि राखिदिने भनेको छु। सो पहिले यसलाई बनाउँ हामीले, यो हिजो भनेको त अन्तिममा गइहाल्छ, यस्टरडे भइहाल्छ। म घर फर्किएँ है, म घर फर्किएँ, म घर फर्किनँ, के म घर फर्किएँ भनेर त्यसरी हामीले बनाउनु पर्यो। सुरुमा म घर फर्किएँ भन्दा सब्जेक्ट को हो त? I, I है, I, subject verb to, verb के काम भनेको छ? फर्किए। फर्किनुलाई के भन्छ? रिटर्न है, रिटर्न, रिटर्नको verb to returned. So I returned, I return है, म फर्किएँ। कहाँ फर्किनु भयो त? I return home, I return home, म घर फर्किएँ है। I return home, म घर फर्किएँ। कहिले त? I return home, म घर फर्किएँ। कहिले त? अब हिजो भनेको छ नि, यो टाइमलाई कहाँ राखिदिने? अन्तिममा राखिदिने, यस्टरडे, यस्टरडे। सो यस्टरडे है, यस्टरडे भनेको हिजो। So I return home yesterday, म हिजो घर फर्किएँ। अब म हिजो घर फर्किनँ भन्नु पऱ्यो भने के गर्ने यसलाई? अब म हिजो घर फर्किनँ भन्दाखेरि I did not, यहाँबाट लाने, I did not, I did not, I did not, अनि भर्ब वान लेख्ने। अब भर्ब वान रिटर्न लेख्ने है, यहाँ चाहिँ अब रिटर्न मात्र लेख्ने। I did not return, म फर्किनँ अरे। कहाँ फर्किनु भएन त? अब्जेक्ट होम, घर, घर। कहिले फर्किनु भएन त? हिजो। So I did not return home yesterday, म हिजो घर फर्किनँ है। नेगेटिभ बनाउँदाखेरि सब्जेक्ट I did not राखिदिएको, अनि भर्ब वान के काम भनेको छ? रिटर्न, अनि अब्जेक्ट भनेको होम, अनि समय भनेको yesterday. So I did not return home yesterday, म हिजो घर फर्किनँ। अब सोध्नु पऱ्यो के म हिजो घर फर्किएँ भनेर सोध्नु पऱ्यो भने तलको स्ट्रक्चर युज गर्ने। So did subject plus verb one plus subject, के गर्ने त? Did I, did लेख्ने, अनि सब्जेक्ट को हो त? आई, आईको म भनेको छ नि त। त्यस पछाडि verb one return, did I return, के म फर्किएँ? Did I return, के म फर्किएँ? कहाँ त? घर। होम के हो? अब्जेक्ट के हो त? Home. Did I return home, के म घर फर्किएँ? कहिले? हिजो पनि भनेको छ। अब यो अन्तिममा राखिदिने हामीले यसलाई है त, अब्जेक्टलाई। सो यो टाइम इन्डिकेटर्सलाई। So did I return home yesterday, के म हिजो घर फर्किएँ भनेर तपाईँले यो स्ट्रक्चर युज गरेर चाहिँ पोजिटिभ बनाउँदा यो subject verb to object, negative बनाउँदा subject did not verb one plus object, र क्वेसन सोद्धा के यस्तो गरेँ मैले त्यस्तो गरेँ भन्दाखेरि did plus subject plus verb one plus object। यदि समय छ भने समयलाई तपाईँले अन्तिममा राखिदिने है। लास्ट मन्थ भनेको हेर्नुहोस्, लास्ट नाइट भनेको गत राति, लास्ट मन्थ भनेको गत महिना, लास्ट विक भनेको गत हप्ता, लास्ट इयर भनेको गत वर्ष होइन, the day before yesterday भनेको अस्ति, हिजोको अघिल्लो दिन अस्ति। तपाईँहरूको लागि भनेर है अगाडि लेखेको त्यो मैले तिनवटा स्ट्रक्चर लेखेको थिएँ नि हजुरहरूको लागि, पोजिटिभ वाक्य, नेगेटिभ वाक्य र क्वेसन वाक्य कसरी बनाउने त्यो स्ट्रक्चरहरू तपाईँले कपीमा लेख्नुहोला। अनि यो वाक्य पाँचवटा वाक्यलाई कमेन्ट बक्समा बनाइदिनु होला र मलाई म्यासेजमा पनि पठाइदिनु होला। के लेखेको छु भने तिमीले फुटबल खेल्यौ, मैले मेरो हात धोएँ है, सब्जेक्ट भइए, म आई भइहाल्यो, मेरो हात भनेको अब्जेक्ट भइहाल्छ त्यो। सो के उनले मलाई बोलाइन्, हामी हिजो आयौँ, हामी हिजो आयौँ है, यो क्वेसन मार्क होइन, हामी हिजो आयौँ, उनीहरूले तिमीलाई देखेनन्। हो यस्तो तपाईँहरूले यो वाक्यहरूलाई अगाडिको स्ट्रक्चर तिनवटा स्ट्रक्चरको आधारमा बनाउनु होला। यदि तपाईँलाई केही प्रश्न छ, केही बुझ्नु भएन भने हामीलाई कमेन्ट पनि गर्न सक्नुहुन्छ, मेसेज पनि गर्न सक्नुहुन्छ। अगाडिको कक्षा छुटाउनु भएको छ हेर्न भने म्यासेज गर्नुहोला, लिङ्क माग्नुहोला, अगाडिदेखिको भिडियोहरू लिङ्क पाउनुहुन्छ तपाईँले। र जिरोदेखि अनलाइन क्लास लिएर चाहिँ म पर्सनली हजुरसँग अनलाइन क्लास लिएर चाहिँ अझै म बढी मेहनत गरेर चाहिँ इङ्ग्लिस जान्ने हुन्छु भन्न मन छ भने तपाईँहरूलाई म्यासेज गर्नुहोला। सो आजको लागि हामीले सिम्पल पास्ट टेन्स पढ्यौँ, भोलिको दिनमा हामी पास्ट कन्टिन्युस टेन्स पढ्छौँ। कुनै पनि भिडियो हेर्न नछुटाउनु होला। सो यति नै पढ्दै आज म पनि क्लासबाट बिदा हुन चाहन्छु। So everyone, thanks for watching.